अब त्यही हो, विवाह भइ नै हाल्यो होइन। विवाहपछि छोरा कहिले हुन्छ भन्नुहुन्छ तपाईँहरू, छोरा भएपछि नाति कहिले आउँछ भन्नुहुन्छ। अब यो तपाईँहरूको प्रश्न चलि नै रहेको हुन्छ, मेरो व्यक्तिगत जीवन आफ्नै पाटोमा चलि नै रहेको हुन्छ। अब न घाम कहिले पश्चिमबाट उदाउँछ, न राजेश हमाल कहिले बुढो हुन्छ होइन। त्यस्तो कुरा नगर। अब भुवन केसीजीको चाहिँ नि छुट्टै योगदान छ नेपाली चलचित्रप्रति, योगदान नभएको होइन, उहाँको पनि ठुलो योगदान छ। तर महानायकको हकमा चाहिँ नि राजेश दाईको विकल्प अरू कोही पनि छैन।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटको आजको श्रृङ्खला हामी यो फेवातालको बिचबाट गरिरहेका छौँ र आज मसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो व्यक्तिलाई मैले देख्दाखेरि, पहिलोचोटि देख्दाखेरि म आफै कन्फ्युज भएँ। म किन कन्फ्युज भएँ, म तपाईँलाई एकैछिन देखाउँदैछु यो भिडियो।
ए ल हुन्छ नि त, म भोलि हस्पिटलतिर आउँछु, हुन्छ त्यहीँ भेटौँ न। हस्, त्यसो भइहाल्यो।
हजुर ठिकै छ दाइ।
आरामै।
हजुर
ए तपाईँको बोट हो यो?
हजुर मेरो
ए अनि ऊ त्यो ठुलो बोट चाहिँ नि अहिले युज गर्नु मिल्छ हामीले?
हजुर मिल्छ।
ए कति छ प्राइस?
प्राइस दाइलाई 2000 मन्दिरसम्म गएको।
ल महँगो भएन
दाइलाई भनेर मिलाएर हो त्यो त।
के राजधानी सोच्नुभयो क्या तपाईँले?
होइन होइन,
अलिअलि मिलाइदिनु घुम्नलाई।
अनि ठिकै छ दाइ, आउनु न, मिलाउँला नि, जाउँ।
ए अनि भाइको घर कहाँ?
मेरो घर यहीँ यहीँ आडामै।
है ए नाम?
हजुर हजुर, मेरो नाम बालकृष्ण तिवारी।
बालकृष्णजी।
हजुर
हुन्छ, त्यो डुङ्गा हामीलाई मिलाइदिनु है, हामी त्यसोमा जान्छौँ।
हुन्छ, हस् हस्, हुन्छ दाइ, हस् हस्।
हुन्छ, ल ल
ओके, तपाईँले अनुमान त गरिसक्नु भएको छ। आज म कुराकानी गर्न गइरहेको छु पोखरा निवासी डाक्टर हरि शर्मासँग र उहाँलाई झट्ट देख्दाखेरि कसैले उहाँलाई हरि शर्मा भन्दैन, डाक्टर हरि शर्मा भन्दैन, उहाँलाई महानायक राजेश हमाल नै भनेर झुक्किन्छ। म पनि त्यही भएर झुक्किएको थिएँ। आज मसँग हुनुहुन्छ डाक्टर हरि शर्मा। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
म अघि सुरुवातमा देख्दाखेरि अलिकति झुकिरहेको थिएँ।
ए
अरू मान्छे कतिको झुक्किन्छन्?
त्यस्तो धेरैले त झुकिँदैनन्, तर चाहिँ नि अनुहार त अलिअलि मिलि नै हाल्छ होइन। अब एकचोटि चाहिँ नि राजेश दाई अस्ति भर्खरै यहीँ पोखरा आउनुभएको थियो, त्यसरी म गएको थिएँ। अनि राजेश दाई त्यहाँबाट जानुभयो, अनि राजेश दाई गएपछि चाहिँ दुईजना मान्छेहरू चाहिँ सेल्फी लिन आएको थिए। अब सायद राजेश दाई नै सोचेर सेल्फी लिन आएका होलान्।
तपाईँको एउटा भिडियो मैले हालेको थिएँ योभन्दा अगाडि, त्यो भिडियोमा त काटीकुटी राखेसम्म देखिनु भएको छ कि, त्यही भएर खोज्दै खोज्दै आइपुगेँ म।
त्यो फुपूवाला, ए फुपूवाला डायलग, त्यो डायलगको भिडियोमा त्यही त।
तपाईँ अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ।
अभिनय बच्चैबाट रुचि थियो, त्यसैमा रुचि भएको कुरामा अलिकति अगाडि बढिँदो रहेछ जस्तो लाग्यो।
राजेश दाईसँग यो हुन्छ नि, तपाईँको बिहेभ मिल्छ, अनुहार मिल्छ, तपाईँको त्यो कपालको स्टाइल पनि त्यस्तै त्यस्तै छ, देउता फिल्मको राजेश हमाल भन्दा रहेछन् होइन पोखरामा।
हजुर हजुर।
कस्तो लाग्छ यो अरूले यसरी भन्दाखेरि, किनकि महानायकसँग यसरी नाम जोडिँदा?
मलाई चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दाखेरि मान्छेलाई आफूलाई मनपर्ने सेलिब्रेटी जस्तो देखिनलाई मान्छेले मिलियन डलर्स खर्च गरेर प्लास्टिक सर्जरी गरेको पनि उदाहरणहरू छ होइन। मलाई त फ्रीमै मिल्यो भनेपछि त त्यो त मेरो लागि त प्लस पोइन्ट नै हो। अनि त्यसमाथि पनि म उहाँको एकदमै ठुलो फ्यान, बच्चैबाट उहाँको चलचित्रहरू हेरिन्थ्यो होइन। राजेश दाई जस्तो बन्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो, त्यतिखेर पनि अलिअलि एक्टिङ गरिन्थ्यो। अनि गर्दाखेरि चाहिँ नि राजेश हमाल जस्तो देखिन्छ भन्थे मान्छेहरूले, त्यतिखेर खुसी लाग्थ्यो एकदम होइन। अब त्यो आफूलाई मनपर्ने सेलिब्रेटी जस्तो देखिनु पाउँदा त अब मन नपर्ने जस्तो देखिएकै भए चित्त दुख्थ्यो होला, अब आफूलाई एकदमै मनपर्ने भएपछि त एकदम खुसी नै लाग्थ्यो।
ओके, अब हामीले यहाँ सुनेअनुसार चाहिँ तपाईँ राजेश हमालको पनि निकै नजिकको मान्छे रे होइन? राजेश दाई जब जब पोखरा आउनुहुन्छ तपाईँलाई नभेटी पक्कै पनि जानुहुन्न, यो मैले सुन्नमा आएको। कस्तो के हो सम्बन्ध?
अब उहाँले भेट्ने भन्दा पनि मलाई भेट्ने धेरै चाहना हुन्छ होइन। मेरो चाहना चाहिँ पुरा गरिदिनुहुन्छ उहाँले। जे होस् आउनुभन्दा अगाडि मैले सोधि नै रहेको छु, हाम्रो कुरा भइ नै रहेको हुन्छ। अनि यदि पोखरा आउने रहेछ, आउनु हुँदो रहेछ भने चाहिँ अनि टाइम मिल्छ, अनि उहाँले चाहिँ नि आफैले चाहिँ नि टाइम मिल्छ भने चाहिँ उहाँले बोलाउनुहुन्छ। मैले
ओके, पहिलोचोटि तपाईँलाई भेट्दाखेरि राजेश दाईको रियाक्सन कस्तो थियो?
अब पहिला भेट त धेरै नै भयो हाम्रो, त्यो बच्चा हजुर फर्स्ट टाइम भेट्दा म बच्चै थिएँ होइन, बोलचालै हुनु पाएन किनभने दाइ गाडीमा हुनुहुन्थ्यो, दाइ र जलसा हुनुहुन्थ्यो होला।
फर्स्ट टाइम मैले भन्नु खोजेको तपाईँको जुन लुक्स म्याच भयो हुन थालेको बेला हुन्छ नि, तपाईँको बोल्ने स्टाइल, तपाईँको लवाइ खोवाइ हिँड्ने यो कपाल त्यो ठ्याक्क म्याच हुँदाखेरि आफू जस्तै मान्छे देखिँदाखेरि पहिलोचोटि त्यो बेला भेट्दा चाहिँ।
ए हजुर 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 हजुर। नेपालगञ्ज मेडिकल कलेजमा भेट भएको थियो। त्यतिखेर चाहिँ नि अब कपाल छोटो छोटो थियो, अब जस एक्टिङ गर्दा चाहिँ ट्याक्क राजेश दाई जस्तो देखिन्थ्यो। अनि उहाँले चाहिँ नि जस भाइ जस्तो लाग्यो भन्नुभएको थियो उहाँले होइन। अनि पछि चाहिँ नि जब मैले चाहिँ कपाल पालेको फोटो दाइलाई पठाएको थिएँ फेसबुकमा, अनि दाइले चाहिँ नि यो फोटो त मेरै होइन, म आफै झुक्किएँ भन्नुभएको थियो क्या। अनि त्यसपछि दाइले फेसबुकमा पनि राख्नु भएको थियो होइन, अनि मेरो पिक्चर कुन चाहिँ हो म आफै कन्फ्युज भएँ भनेर राख्नु भएको थियो। झुक्किनु भएको थियो दाइ चाहिँ त्यो फोटो हेर्दा चाहिँ।
साथीभाइहरूबाट कस्तो रेस्पोन्स पाउनुहुन्छ राजेश दाई जस्तै देखिँदाखेरि?
अब कसैले अब डुप्लिकेट बन्ने होइन होइन, कसैले चाहिँ नि
डुप्लिकेट कतिको भन्छन् साथीहरू?
साथीहरूले खासै भन्दैनन्। अब कोही मान्छेले चाहिँ अब मलाई डुप्लिकेट वर्ड त खासै राम्रो लाग्दैन मलाई। अब डुप्लिकेटको शाब्दिक अर्थ खोज्ने भने त एक्ज्याक्ट कपी हो, अब एक्ज्याक्ट कपी त म होइन होइन, न कोही हुनसक्छ। भनेपछि डुप्लिकेट कस्तो हुन्छ भने डुप्लिकेटको अर्थ राम्रो भए पनि त्यो जुन बोलाइ हुन्छ नि मान्छेले चाहिँ नि हेपेर ओरिजिनल अनि डुप्लिकेट भने जस्तो गर्छन् क्या। खास गरी चाहिँ नि त्यो डुप्लिकेट भनेको पनि अब हामीले एसएलसीको सर्टिफिकेटहरू हरायौँ भने फेरि चाहिँ नि गएर माग्यो भने डुप्लिकेट भनेर लेखेको हुन्छ क्या, त्यो फेक त होइन नि त।
होइन।
मान्छेले चाहिँ डुप्लिकेटलाई फेक भनेर बुझिदिन्छ। अब मलाई चाहिँ म डुप्लिकेट भनेर चिनाउनु पनि छैन, म राजेश दाईको एकदमै ठुलो फ्यान हो होइन, डुप्लिकेट भन्दा पनि उहाँको फ्यान हो होइन, डुप्लिकेट भनेर चिनिनु भन्दा पनि म उहाँको फ्यान भनेरै चिनिन चाहन्छु।
ओके, कुनै दिन काहीँ राजेश दाई भनेर कसैले तपाईँलाई अटोग्राफ लिन कुदिरहेको, अँगालो मारेको होइन, त्यो सक्ड भएको हुन्छ नि राजेश दाईलाई, किनकि फेस टु फेस देख्दाखेरि हतपत जोको पनि सक्ड हुन्छ, ओ राजेश हमाल, राजेश हमाल, त्यस्तो फेस गर्नु परेको छ कि छैन अहिलेसम्म?
हजुर। त्यस्तो चाहिँ परेको छैन। त्यो अस्ति राजेश दाई आउँदाखेरि चाहिँ दुईजना चाहिँ सेल्फी लिन आउनु भएको थियो, अब झुक्किनु पऱ्यो किनभने अब मसँग आएर सेल्फी लिनुपर्ने त खासै कारण छैन, किनभने मैले मुभी पनि गरेको छैन, म त्यस्तो मिडियामा आएको मान्छे पनि होइन।
झुकिनु भएरै हो।
राजेश दाई आउनुभएछ अनि त्यहाँ हल्ला थियो, अनि अब उहाँहरू खोज्दै आउनुभयो होला राजेश दाईलाई। म त्यहाँ एकजनासँग कुरा गर्दै थिएँ, अनि त्यत्तिकैमा आएर दादा फोटो लिन्छु भन्नुभयो भनेपछि राजेश दाई नै सोच्नुभयो होला, दुईजना व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि कहिलेकाहीँ बाटोमा हेर्दाखेरि चाहिँ झ्याप्पो झ्याप्पो राजेश हमाल भनेर यसो हेर्ने चाहिँ हुन्छन्। त्यसरी
तपाईँ अब अभिनय पनि राम्रो हुन्छ, त फेरि राजेश हमालको अभिनय त फेरि डिटो गर्नुहुन्छ। एउटा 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 कुनै जाओस् न यहाँ हाम्रो दर्शकहरूलाई।
त्यो राजेश दाईको मैले चाहिँ राजेश दाईको सुरुमा एउटा डायलग स्कुल 6 क्लासमा पढ्ने बेलामा गरेको थिएँ होइन। त्यो डायलग चाहिँ नि चलचित्रको नाम त याद भएन, डायलग चाहिँ पोखराकै सम्बन्धी थियो।
ओके,
मलाई याद छ त्यो दिन तिमीले भिडभाड गरेर भाइ पोखरेली चामलको पैसा तिर्नु पर्दैन। त्यही थियो। यही हो
यो प्र्याक्टिस गरे हो कि यो नेचुरली यस्तै हो तपाईँको?
होइन भन्नाले अब त्यो कस्तो हुन्छ भने कसैलाई चाहिँ नि त्यो गर्छु भनेर नै आउँदैन। अब जस्तो मलाई शाहरुख खानको एक्टिङ गर्न आउँदैन होइन, मलाई सलमान खानको एक्टिङ गर्न आउँदैन, अब मलाई राजेश दाईको आउँछ भनेको अब त्यो मिलेरै भयो कि। अब मेरो अलिकति आवाज, मेरो भोकल कर्डबाट आउने आवाज र राजेश दाईको आउने चाहिँ अलिअलि उस्तो भयो, मिल्यो अनि म्याच खायो अनि मिल्यो। अब मलाई अरू कसैको आवाज निकाल्छु भनेर खासै आउँदैन, भनेपछि यो मिलेकै भन्नु पऱ्यो। अलिकति मैले प्र्याक्टिस पनि गर्छु, त्यो प्र्याक्टिसमा मिलिदियो
ओके डाक्टर साहब, अब अलिकति एउटा रमाइलो गेम जस्तो खेलौँ। म तपाईँलाई क्वेसन सोध्छु, तपाईँ राजेश हमाल बनेर एउटा रमाइलोको लागि हो, फेरि अन्यथा नलिनु होला होइन, रमाइलोको लागि राजेश दाई बनेर आफूलाई जे मन लाग्छ त्यो एन्सर दिनुहोस् है त।
भन्नाले राजेश दाई जसरी एक्ट गर्नु पऱ्यो, एज अ राजेश दाईले इन्टरभ्यू दिए जस्तो गर्नु पऱ्यो।
राजेश दाई बोली पनि त्यसमा गर्नु पऱ्यो, मैले के के सोध्छु त्यो एउटा रमाइलोको लागि सोध्छु, त्यसको एन्सर दिनु पऱ्यो।
हजुर। ए ए ए हुन्छ,
राजेशजी स्वागत छ यहाँलाई।
राजेश दाई जस्तो भन्नु पऱ्यो होइन।
भन्नु पऱ्यो।
धन्यवाद।
बिहे गरेको लामो समय भयो, अब तपाईँ पहिले पहिले चाहिँ बिहे कहिले गर्ने भनेर क्वेसन आउँथे, अब बच्चा कहिले जन्माउने त? अर्को राजेश हमाल पनि त चाहियो नि हामीलाई।
डाक्टर हरि शर्मा आइसक्नु भयो नि होइन र। अब त्यही हो, विवाह भइ नै हाल्यो होइन। विवाहपछि छोरा कहिले हुन्छ भन्नुहुन्छ तपाईँहरू, छोरा भएपछि नाति कहिले आउँछ भन्नुहुन्छ। अब यो तपाईँहरूको प्रश्न चलि नै रहेको हुन्छ, मेरो व्यक्तिगत जीवन आफ्नै पाटोमा चलि नै रहेको हुन्छ।
होइन, अब त बुढो पनि हुनुभयो, अब यसो बच्चा खेलाउने रहर छैन?
राजेश हमाल कहिले बुढो हुन्छ र भने अब न घाम कहिले पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ। अब होइन हेरौँ, अब उहाँले चाहिँ कस्तो भन्नुहुन्छ, यस्तै भन्नुहुन्छ। अब त्यस्तो इच्छा भयो भने अब चाहिँ नि वर्क गर्दैछु त्यसमा।
राजेश दाइले यस्तै भन्नुहुन्छ?
एउटा इन्टरभ्यू त्यस्तै हेरेको थिएँ मैले,
तपाईँसँग नि नर्मली यस्तै कुरा हुन्छ?
होइन त्यस्तो कुरा नगर यहाँ।
ओके, फेरि त्यसलाई कन्टिन्यू गर्छु म। अब चलचित्र सङ्ख्या एकदम कम हुन थाल्यो, राजेश हमाल अलिकति सुस्ता हो नेपाली चलचित्र क्षेत्रमा।
सुस्ताको होइन, अलिकति बाघले चाहिँ नि कहिलेकाहीँ रेस्ट गर्छ अरे क्या, रेस्टिङ फेजमा चाहिँ होइन। म त्यस्तो फुर्सदिलो पनि छैन, मेरो चाहिँ नि क्विज प्रोग्राम चलि नै रहेछ, विज्ञापनहरूमा व्यस्त छु, राम्रो स्क्रिप्टको खोजीमा नै छु, दुई चारवटा स्क्रिप्ट पढि नै सकेँ, हेरौँ त्यसमा काम भइरहेछ। अब चटक्कै चाहिँ नि चलचित्र क्षेत्रबाट बिदाई नै भएको त होइन,
अनि फिल्म डाइरेक्सन गर्ने भन्ने कुरा पनि त आएको थियो, एउटा हल्ला चलिरहेको थियो।
होइन त्यस प्रोजेक्ट चलि नै रहेछ, त्यसको चाहिँ नि कहानी स्क्रिप्टमै हामी काम गरिरहेछौँ अहिलेसम्म।
त्यो निकै 5-10 वर्षै भइसक्यो नि त।
होइन अब त्यो राम्रो स्क्रिप्ट बनाउन त टाइम लागिहाल्छ नि होइन,
बिहेपछि मुड चेन्ज भएको भन्ने सुनिन्छ नि।
सायद सम्भवत हुनसक्छ।
ओके, यो रमाइलो रमाइलो कुराकानी भइरहेको छ। ओके, अब हाम्रो अर्को रेगुलर कुरा नै गरौँ। ओके, अब यहाँको एम चाहिँ के हो खास? अब तपाईँ प्रोफेसनली डक्टर होइन, तपाईँ अब अभिनयतिर पनि लाग्नु भएको छ, सुन्नमा आइन्छ फाटाफुटो तपाईँले अभिनय पनि गर्नु भएको छ, धेरैमा त डक्टरै हुनुभएको छ अरे होइन?
हजुर। अब एउटा चलचित्र गरेको थिएँ शब्द भन्ने, अब त्यो चाहिँ नि बाइचान्स त्यत्तिकै अब त्यो गर्छु भनेर गरे होइन।
डक्टरै गर्नुभएको थियो त्यहाँ पनि। मतलब तपाईँभित्र त्यो अभिनयको प्यासन छ
अभिनयमा मलाई बच्चादेखि रुचि छ। मेरो अब मैले यसैलाई पेसा बनाउन त सकिनँ होइन, मेरो फिल्ड पनि परेन, तर चाहिँ नि एज अ हबी प्यासन चाहिँ नि छ।
भनेपछि फ्युचरमा गएर मुभी खेल्ने, हिरो हुने, नायक हुने त्यो एम चाहिँ अझै छ।
त्यो कुनै दिमागको कुनै भागमा चाहिँ सुरक्षित नै छ त्यो कुरा चाहिँ। तर त्यसैको लागि अब मैले चाहिँ नि मेहनत चाहिँ खासै गरेको छैन, किनभने एउटा नायक नै भएर आउँछु भन्नलाई त मैले त्यही अनुसारको आफूलाई तयारी गर्नुपर्ने, जिम जानुपर्ने, डान्स सिक्नुपर्ने, एक्टिङ क्लास लिनुपर्ने, त्यो गरेको छैन। तर चाहिँ नि रुचि चाहिँ छ, अब कुनै न कुनै तरिकाले चाहिँ नि देख्यौँ, चलचित्रमा आउँ भन्ने चाहिँ छ, इच्छा चाहिँ छ।
ओके, अब तपाईँ चलचित्र क्षेत्रमा यति धेरै माया गर्ने मान्छे, राजेश दाईको यति धेरै, धेरै ठुलो फ्यान पनि हो।
हजुर
पछिल्लो समयमा विवादका कुराहरू आउँछ कि राजेश दाई महानायक भनिरहँदाखेरि कसैले विरोध गरिरहँदाखेरि, अब तपाईँ यति ठुलो फ्यान भएको कारणले, राजेश दाईसँग नजिक भएको कारणले पनि के लाग्छ यहाँलाई चाहिँ?
हजुर हजुर। महानायकको कुरामा यसमा त विवादै छैन जस्तो लाग्छ क्या, एज अ मेरो धारणा, व्यक्तिगत धारणा, राजेश दालाई महानायक भन्न पाउनु नै हामी फ्यानहरूको गर्वको विषय लाग्छ।
हजुर,
र यसमा चाहिँ नि यो चाहिँ नि हुन्छ नि, अब बाराक ओबामा पनि प्रेसिडेन्ट हुँदाखेरि, डोनाल्ड ट्रम्प प्रेसिडेन्ट हुँदा उनले चाहिँ नि 100% पिपुलको भोट्स त पाएको होइन, होइन भनेपछि अलिअलि अरूलाई भोट गर्ने मान्छे नि हुन्छ, बहुमतको कदर गर्ने हो लोकतन्त्र प्रणालीमा होइन। यसमा भोटै हाले पनि राजेश दाई महानायक नै हुनुहुन्छ। अझ त्यो त भोटिङ सिस्टम त्यो त कस्तो भने एकदम यो जो मान्छेलाई सोधे पनि राजेश दाई नै भन्छन् जस्तो लाग्छ कि मेरो व्यक्तिगत धारणामा। र उहाँको योगदान हेऱ्यो भने पनि नेपाली चलचित्र जब बन्छ कि बन्दैन भन्ने अवस्थामा दाइले चाहिँ चलचित्रहरू गरेर यहाँसम्म नेपाली चलचित्र आएको हो होइन। अब यसमा विवादमा मुछिने भनेको अब भुवन केसी दाईको नाम पनि आउँछ होइन।
स्टारडस्ट।
मलाई चाहिँ नि अब भुवन केसीजीको चाहिँ नि छुट्टै योगदान छ नेपाली चलचित्रप्रति, योगदान नभएको होइन, उहाँको पनि ठुलो योगदान छ। तर महानायकको हकमा चाहिँ नि राजेश दाईको विकल्प अरू कोही पनि छैन।
ओके, अब हामीले तपाईँको सामाजिक सञ्जाल हेर्दाखेरि राजेश दाईसँग खिचेका थुप्रै फोटाहरू छन् होइन, सँगै पनि हिँड्नु भएको छ। सँगै हिँड्दाखेरि के हो तपाईँ भाइ भन्छन् या डुप्लिकेट भनेर शब्द युज गर्छन् मान्छेले, तपाईँकै परिवार छरछिमेक साथीभाइले कस्तो खालको हुन्छ यो चाहिँ?
अब परिवारहरूमा चाहिँ नि खासै त्यस्तो अब त्यो बच्चैबाट देखिरहेको हुन्छन्, त्यही भएर खासै त्यस्तो कुरा हुँदैन। अब यतिकै फेसबुकमा फोटोहरू हेरेर चाहिँ राजेश दाई छ भन्ने कुरा आउँछ। बाहिर चाहिँ अब भर्खरै बनेको फ्रेन्ड सर्कलमा चाहिँ नि ए ट्याक्कै राजेश दाई जस्तो देखिने त्यही कुरा बढी हुन्छ। र राजेश दाईसँग हिँड्दाखेरि चाहिँ नि अब फाटोफुटो कुरा गरिरहन्छ, राजेश दाईकै रिलेटिभ्स होला अथवा भाइ होला भन्ने चाहिँ सोच्छन्।
अरूको नाम यसरी जोडिँदाखेरि र डुप्लिकेट भन्ने वर्ड तपाईँलाई खासै मन पर्दैन भन्नु, तर त्यो डुप्लिकेट भन्ने वर्डै युज गर्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर, अब कुन आशयमा भनेछ भन्ने कुरा बुझ्छु कि म। जस्तो कोही हुन्छ होच्याएर भन्ने खालको हुन्छ कि ए यो राजेश हमालको डुप्लिकेट त हो भन्नु र राजेश दाई जस्तै देखिन्छ डुप्लिकेट भन्न मिल्छ भन्नुमा अलिकति फरक छ होइन। त्यो हेपेर भनेकोवाला मन पर्दैन, तर चाहिँ नि कसैले राजेश दाईको डुप्लिकेट भनेर राम्रै सेन्समा भन्छ भने म त्यसलाई राम्रैसँग लिन्छु होइन। तर त्यो हेपेर भन्ने हुन्छ नि, ए यो डुप्लिकेट त हो भने जस्तो, डुप्लिकेटको काम छैन भने जस्तो, म डुप्लिकेट बन्न खोजेको त होइन नि त होइन।
तर यो कपालको स्टाइल त फेरि राजदाईको जस्तो छ त।
होइन, म उहाँबाट प्रभावित छु होइन, प्रभावित अब मान्छे आफ्नो सेलिब्रिटीबाट आफूलाई मनपर्ने व्यक्तिबाट प्रभावित हुनु त गलत कुरा त भएन होइन। अब भनेपछि त जो कोही कपाल पाल्दैमा राजेश हमाल बन्न त सक्दैन होइन। र त्यही हो, अब कपाल पाल्ने सानैबाट इच्छा पनि थियो, राजेश दाइकै सिको गरे हो, यसमा त केही छैन।
ओके, अब मैले सुन्नमा आएअनुसार तपाईँ अरूको अभिनय पनि राम्रो गर्नुहुन्छ, क्यारिकेचर पनि खतरा गर्नुहुन्छ अरे।
हो, स्कुल लाइफमा मैले धेरै नै एक्टिङ गर्थेँ।
कसको एउटा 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 गरेर सुनाइदिनुहोस् न, कसको गर्नुहुन्छ?
मैले पहिला चाहिँ एकदमै धेरै गर्थेँ होइन। सुरुमा चाहिँ मैले गर्न सिकेको चाहिँ राजेश दाईबाट हो। पछि चाहिँ मैले नेताहरूको अब कलेज स्कुलकै टिचरहरूको होइन, नेताहरूको अनि गर्थेँ। अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाजीको होइन।
शेरबहादुर।
अब ए बाबा अब भरिसक्यो त, अब बाप गठबन्धन अब सही लैसक्यो, अब बिपीले बनाएको रुख अब त्यो सबै अब सुक्यो बाबा, अब के के भने अब त्यसलाई अब भन्ने ठाउँै छैन अब।
यो गड गिफ्ट है तपाईँको यो अभिनय क्षमता, कहीँ सिक्नु भएको छैन, केही गर्नु भएको छैन?
छैन, यो चाहिँ गड गिफ्ट नै भन्दा हुन्छ। मलाई चाहिँ नि अभिनयमा रुचि छ, तर चाहिँ नि मेरो मेन पेसा, मेरो मेन एम होइन भनेको त बिरामीहरूको सेवा गर्नु नै हो। डक्टर हजुर।
भनेपछि एक्टिङलाई नै सँगसँगै लाने चाहिँ यहाँको।
त्यो चाहिँ छ। एक्टिङ नै मेरो प्रायोरिटी होइन, मेरो डक्टर लाइफ नै मेरो प्रायोरिटी हो। तर चाहिँ नि अभिनयमा मेरो रुचि चाहिँ छ, त्यसलाई चाहिँ म साइडबाट कुनै न कुनै हिसाबले अगाडि बढाउने छु।
ओके, ल अन्त्यमा छौँ हामी। सम्पूर्ण हाम्रा कलिउड अपडेटका दर्शकहरूलाई र जसले तपाईँलाई एउटा मैले नै ट्याग दिएको थिएँ कि राजेश हमालको डुप्लिकेट भनेर योभन्दा अगाडिको एउटा भिडियोमा, सम्पूर्ण दर्शकहरूलाई के म्यासेज दिन चाहन्छ, के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि म राजेश दाईको डुप्लिकेट होइन है, म राजेश दाईको एकदमै ठुलो फ्यान हो।
राज दाईको डुप्लिकेट होइन, राज दाई जस्तै देखिने मान्छे हुँ भन्न मिल्छ?
मिल्छ, अनुहार मिल्छ होइन, अनुहार मिल्छ, अलिअलि पाराहरू पनि मिलि नै हाल्छ होइन, मिल्छ जस्तो लाग्छ मलाई पनि। मलाई पनि कहिलेकाहीँ ऐना हेर्दा चाहिँ नि कुनै कुनै सबै एङ्गलबाट होइन होइन, एक्ज्याक्ट कपी छैन। त्यही भएर चाहिँ म आफूलाई डुप्लिकेट भनेर सस्तो मूल्याङ्कन गर्न चाहदिनँ। र म एक्टर पनि होइन, खास गरी म डक्टर नै हो फेरि होइन। अब अनुहार मिल्नु चाहिँ मलाई एकदम प्लस पोइन्ट लाग्छ, तर यो नै एभ्रिथिङ होइन।
हस्, समय दिनुभयो, यहाँको व्यस्त समय थियो, पोखरा आएर यो फेउतालको बिचमा यो अन्तर्वार्ता लिन पाउनु नि एक प्रकारको रमाइलो भइरहेको छ मलाई नि। समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि यसरी बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.